परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह, 19 मई 2024 आइतबार। पुनर्प्राप्तिको रहस्य, प्रत्येक दिनको निम्ति पाठ। जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। हिब्रू 11:8। परमेश्वरले बाइबलमा दाउदको कथा यस कारणले लेख्न लगाउनुभयो कि उहाँले हामीलाई लडाईँ अनि लडाईँको हतियार दुवै देखाउनको निम्ति। दाउदले दुई प्रकारका हानिहरू उठाएका थिए, व्यक्तिगत हानि अनि राष्ट्रिय हानि। हामीले दाउदको व्यक्तिगत हानिको विषयमा जे पनि देख्यौँ त्यसको कारण आफ्नै असफलता र लापरवाही थियो। फेरि पनि परमेश्वरले यो चाहनुभयो कि त्यो सबै पुनर्प्राप्त गर्न सकुन्। यसको साथसाथै त्यो कुराहरू पनि पुनर्प्राप्त गर्न चाहनुहुन्थ्यो जो दाउदको असफलता अनि भुलको कारण एउटा राष्ट्रिय स्तरमा गुमिएका थिए। हामीले त्यो उत्तम अनि उब्जाउ देशको विषयमा पढेका छौँ कि जो परमेश्वरले आफ्नो लोकहरूलाई इजरायल देश दिनुभएको थियो। यो कथा उत्पत्ति 12 अध्यायमा सुरु हुन्छ। कल्दीहरूको उर देशमा अब्राहम नाउँ भएको एकजना मानिस बस्दथे। यो कुरा पुरातत्व विद्वानहरूले प्रमाणित गरिदिएको छ। कल्दी एउटा धेरै विकसित देश थियो। अब्राहम एउटा खुबै धनी व्यक्ति थियो जसकोमा धेरै सुन, चाँदी, दास दासी, सम्पत्ति अनि जग्गा जमिन थियो। एक दिन अचानक परमेश्वरले आफूले आफैलाई उसकहाँ प्रकट गर्नुभयो अनि उनले परमेश्वरको आवाजलाई सफासँगले यो भन्दै गर्नुभएको सुन्यो, अब्राहम, आफ्नो देश, आफ्नो कुटुम्ब अनि आफ्नो पिताको घरबाट त्यो देशमा जाऊ जो तिमीलाई म देखाउँछु। अब्राहमले त्यो शब्दमा विश्वास गर्यो। उसलाई थाहा थियो कि उसले परमेश्वरको आवाजलाई सुनेको छ अनि त्यस कारणले नै तिनले पालन गरेको हो। उत्पत्ति 12:2-3 पदमा परमेश्वरले अब्राहमसँग एउटा महान प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु अनि म तिमीलाई आशिष दिनेछु अनि तिम्रो नाम महान बनाउनेछु। यसकारण तिमी आशिषको मूल हुनेछौ। जसले तिमीलाई आशिष दिन्छ म उसलाई आशिष दिनेछु अनि जसले तिमीलाई श्राप दिन्छ तिनीहरूलाई म श्राप दिनेछु अनि पृथ्वीमा सबै घराना तिमीमा आशिष पाउनेछ। जब कोही परमेश्वरको आज्ञा पालन गर्छ भने परमेश्वरले उसलाई आशिष दिनुहुनेछ। जय मसीह।